स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रमका माध्यमबाट राजनीतिमा महिला सहभागिता वृद्धि गर्ने कुरामा र हिंसालाई न्यूनीकरण गर्ने कुरामा यस कार्यक्रमले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास र अपेक्षाका साथ कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म महासचिव पेम्बा लामाले कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्थ्यो, मैले पुरै सुन्न पाइनँ, तर के के उहाँले बोलिरहँदाखेरिका सन्दर्भहरूलाई उल्लेख गर्दा राजनीतिमा महिला हिंसा विद्यमान छ भन्ने कुरालाई उहाँले विभिन्न तथ्यका रूपमा, आँकडाका रूपमा कुनै रिसर्चलाई आधार बनाएर प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यद्यपि हामी कहाँ रिसर्चहरू चाहिँ तथ्य आधारितभन्दा बढी मनोगत पनि हुने गर्दछ। त्यस अर्थमा चाहिँ रिसर्चको सत्यता कति छ भन्ने कुरामा छलफल हुन सक्ला, तर पनि त्यसले प्रवृत्तिहरूलाई उजागर गर्दछ भन्ने म ठान्दछु। कस्ता कस्ता प्रवृत्तिका समस्याहरू छन् भन्ने कुरालाई रिसर्चका माध्यमबाट औँली सार्ने काम भएको छ र त्यसैलाई उहाँले आफ्नो प्रस्तुतिको विषय बनाउनु भएको छ। समाजमा हिंसा छ, एक प्रकारले भन्दाखेरि घरेलु हिंसा छ, स्वाभाविक रूपमा लैङ्गिक हिंसा छ, जसलाई हामी सहजै रूपमा बुझ्न सक्दछौँ। अर्कोतर्फ चाहिँ अब सामाजिक सांस्कृतिक पनि हिंसा छ, जसलाई हामी बुझ्न सक्दैनौँ। एक प्रकारले भन्यो सबभन्दा ज्यादा सामाजिक सांस्कृतिक हिंसालाई महिलाहरूले नै परम्पराका रूपमा अनुसरण गरेका देखिन्छ, जुन परम्पराले सबभन्दा ज्यादा महिलाहरूलाई पछाडि पारेको छ। त्यो चिज जबसम्म महिला आन्दोलनले महिलाहरूका बिचमा गहिरो गरी स्थापित गर्न सक्दैन, अरू प्रकारका हिंसाका विरुद्धको प्रतिरोधी क्षमता चाहिँ बढ्न सक्दैन। किन जुन चिजले महिलाहरूलाई पछाडि पारेको छ त्यही चिजप्रति हामी चाहिँ जागरुक र सचेत हुन सक्दैनौँ भने त्यसले हाम्रो प्रतिरोधी क्षमतालाई चाहिँ कमजोर बनाइदिन्छ। त्यस अर्थमा त्यो पाटोलाई पनि हामीले बुझ्न सक्नुपर्दछ र त्यसप्रति विशेष गरी महिलाहरूलाई जागरुक बनाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को विषय मानसिक र मनोवैज्ञानिक, हुन त त्यो पनि त्यही प्रक्रियासँग जोडिन्छ, लैङ्गिक विभेदसँग जोडिन्छ वा सामाजिक सांस्कृतिक विभेदसँग जोडिन्छ। मनोविज्ञानको निर्माणको आधार भने त्यही नै हो। त्यसले पनि महिलाहरूलाई अगाडि बढ्ने कुराहरूमा चाहिँ समस्या खडा गरेको छ भन्ने मलाई लाग्दछ। त्यो पाटोमा मनोवैज्ञानिक रूपमा महिलाहरूलाई कसरी इम्पावर गर्ने भन्ने खालको कुरा पनि हिंसा विरुद्धको आन्दोलनको महत्त्वपूर्ण पक्ष बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो चाहिँ के होइन भन्दाखेरि एक प्रकारले नकारात्मकता कुराको मात्रै चर्चा गरिकन चाहिँ समानता सुनिश्चित हुन सक्दैन। समानताका लागि जे चिजले समाजलाई असमान बनाएको छ त्यो चिजलाई कसरी समाधान गर्ने भन्ने खालको कुरामा हाम्रो ध्यान जानुपर्दछ। अर्को आर्थिक विभेदसँग चाहिँ सम्बन्धित आर्थिक हिंसाका विषयहरू, एक प्रकारले आर्थिक रूपमा चाहिँ परनिर्भरताले उत्पन्न गरेका समस्याहरू चाहिँ महिलाहरूको प्रगतिको बाधक बनेको छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा आर्थिक सशक्तिकरणको विषय कसरी अगाडि बढाउने भन्ने कुरामा पनि त्यतिकै ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब पछिल्लो समय चाहिँ अनलाइन साइबरका माध्यमबाट चाहिँ महिलाहरूलाई नङ्ग्याउने एउटा चाहिँ प्रवृत्ति चाहिँ बढेको छ र महिलाहरू स्वयं आफै पनि नाङ्गिने एक प्रकारले आजभोलि मोनिटाइज गर्ने भन्ने पुँजीवादी दुनियाँले यो महिलाहरू स्वयं आफैलाई हिंसाको शिकार बनाइराखेको छ। स्वैच्छिक रूपमा आफै महिलाहरू चाहिँ त्यसमा चाहिँ उद्धत हुने खालका प्रवृत्तिहरू पनि देखा परेका छन् होइन। त्यस अर्थमा चाहिँ एक समय चाहिँ आर्थिक प्रलोभनमा परेर चाहिँ नाङ्गिने, पछि उसको जीवनलाई त्यसैले कष्टकर बनाइदिएर चाहिँ मानसिक समस्यासम्म बेहोर्नुपर्ने, आत्महत्याका केसहरू चाहिँ बढेर जाने प्रकृतिका कुराहरू चाहिँ साइबरबाट भइरहेका देखिन्छ। डिजिटल दुनियाँबाट चाहिँ महिलाहरूले कुन प्रकारका पीडाहरू बेहोर्नु परेको छ भन्ने कुराका सन्दर्भमा समष्टिगत रूपमा हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि आज तपाईँहरूको विषय चाहिँ अब राजनीतिक सन्दर्भको कुरा भएको हुनाले चाहिँ ती सबै विषयहरू चाहिँ अलिक कम महत्त्व, बढी चाहिँ अब राजनीतिक सन्दर्भकै कुरामा तपाईँहरू चाहिँ अलिक बढी छलफल गर्नु खोजेको हो कि जस्तो लाग्दछ। तर एउटै विषयले मात्रै, एउटा विषयको समाधानले समग्रतामा महिला समानतालाई सुनिश्चित गर्न सक्दैन भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि कुनै पनि विषयको समाधान समष्टिगत विषयसँग जोडिन्छ भन्ने विषयलाई बुझेर चाहिँ त्यसका आधारमा अगाडि बढ्ने प्रयत्न गर्दाखेरि चाहिँ महिला आन्दोलनलाई सबल बनाउन सकिन्छ, सशक्त बनाउन सकिन्छ र समानतालाई सुनिश्चित गर्न सकिन्छ भन्ने ढङ्गले हेर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी दुईटा विषयमा चाहिँ एक प्रकारले छलफल चलिराखेका देख्दछौँ। पछिल्लो समय नेपाली समाजमा नीति निर्माणमा महिला सहभागिता भयो भने त्यसको प्रभाव चाहिँ समाजमा पर्दछ भन्ने अभ्यासबाट हामी बढी निर्देशित भएर चाहिँ त्यो आन्दोलनलाई त्यही दिशातर्फ केन्द्रित गर्न खोजिरहेका छौँ। तर अब लैङ्गिक समानताका दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब चीन उदाहरणीय राष्ट्रका रूपमा देखिन्छ, जसले चाहिँ छोटो अवधिमा महिलाहरूको सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्यायो भनेर भन्ने गरिन्छ। तर जब हामी चीनको नीति निर्माणको क्षेत्रमा महिला सहभागिताको कुरा गर्दछौँ, अत्यन्त न्यून छ। त्यसर्थ महिला सहभागिताको सन्दर्भका बारेमा चिनिया मोडेलमा जानुहुन्छ भने आधारभूत तहदेखि नै काम थाल्नु पर्दो रहेछ भन्ने खालको दृष्टिकोणलाई अवलम्बन गर्नुपर्ने हुन्छ। अर्कोतिर पछिल्लो चाहिँ खास गरी उदार प्रजातन्त्रको जुन प्रकारको चाहिँ एउटा वेभ चलेको छ, यो वेभभित्र फेरि के छ भनेर भन्दाखेरि नीति निर्माणको क्षेत्रमा प्रवेश गर्यो भने चाहिँ छिटो परिवर्तन हुन्छ भन्ने छ, तर त्यसले डेटाले त्यसलाई पुष्टि गर्न सकेका छैन। एक प्रकारले भन्दाखेरि चाहिँ भन्न सकिन्छ राजनीतिक सहभागिताका क्षेत्रमा प्रगति भयो भन्न सकिन्छ, तर त्यसले समग्र सामाजिक अवस्था चाहिँ मानवीय अवस्थामा चाहिँ समानता सुनिश्चित गर्न सक्यो कि सकेन भन्ने कोणबाट हेर्दाखेरि परिणाममा देखिएको छैन। त्यस अर्थमा हामीले यी दुवै पक्षलाई चाहिँ विश्वका अन्तर्राष्ट्रिय अनुभवका दुवै पक्षलाई चाहिँ हेरेर सन्तुलित दृष्टिकोण अवलम्बन गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि हामी एउटा प्रक्रियामा त गइसक्यौँ, सहभागिताद्वारा चाहिँ सामाजिक रूपान्तरण गर्ने प्रक्रिया त नेपालले पछिल्लो समय संविधान निर्माणका समयदेखि अवलम्बन गरेको प्रक्रियाका रूपमा छ। हामी गर्व पनि गर्दछौँ। खास गरी हाम्रो प्रतिनिधि सभामा महिला सहभागिताको कुराकानी गर्दाखेरि युरोपेली मापदण्डको छ। युरोपेली औसत बराबर हामी समावेशितालाई सुनिश्चित गर्न सफल भयौँ। यद्यपि युरोपका कतिपय मुलुकहरू, स्क्यान्डिनेभियन मुलुकहरूको महिला राजनीतिक सहभागिता चाहिँ अत्यन्त उच्च छ, तर समग्र युरोपको कुराकानी गर्दाखेरि हामी त्यसकै हाराहारीमा छौँ। त्यो हिसाबले हेर्दाखेरि के हुन्छ भन्दाखेरि सहभागिताका दृष्टिकोणले भन्यो भने हामी धेरै माथि गइसक्यौँ, तर सामाजिक विकासका दृष्टिकोणले हेर्ने हो भने हामी चाहिँ धेरै तल छौँ। यो पक्षलाई हेर्नुपर्छ। राजनीतिक सहभागिता एक प्रकारले भन्ने हो भने दक्षिण एसियामा हामी पहिलो नम्बरमा छौँ, तर समग्र सामाजिक विकासका अवस्थामा चाहिँ हामीभन्दा अन्य मुलुकहरूको अवस्था चाहिँ हामीभन्दा बेहतर देखिन्छ। त्यस अर्थमा चाहिँ हाम्रो विकासलाई कुन रूपमा हेर्ने भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ एउटा समष्टिगत दृष्टिकोण बनाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म राजनीतिमा महिला सहभागिताको कुराकानी गर्दाखेरि मैले तपाईँहरूसँग चाहिँ के भन्ने गर्दछु भन्दाखेरि, खास गरी जब हामीले समावेशी नेतृत्व अन्तर्गत महिला नेतृत्व निर्माण गर्ने कुरामा सफलता हासिल गऱ्यौँ, एक प्रकारले भन्दाखेरि अब स्थानीय तहमा प्रमुख दुई पदमध्ये एक पद महिला अनिवार्य हुने खालको व्यवस्था गरिसकेपछि कार्यकारीमा पनि महिला सहभागिता बढेको छ। तर समाजले के कुरा खोज्दछ भनेर भन्दाखेरि महिला नेतृत्व चाहिँ जब स्थापित हुन्छ उसले समग्र समाजको नेताका रूपमा आफूलाई प्रस्तुत गर्ने काम गर्नुपर्दछ। अहिले पनि महिला आन्दोलनभित्र के हुन्छ भन्दाखेरि पुरुष भर्सेस महिला भन्ने मनोविज्ञानबाट अलिक महिलावादी कोणबाट चाहिँ महिला नेतृत्वहरूले कुरा गर्न थाल्नुभयो भने समाजको एउटा पक्ष चाहिँ नेतृत्वबाट आइसोलेसनमा पर्छ, अर्थात् उसले नेता मान्न छोड्छ। त्यसले गर्दाखेरि जो चाहिँ समग्र समाजको नेताका रूपमा महिलाहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने दृष्टिकोण चाहिँ अब हामीले विकास गरेनौँ भने कार्यकारी नेतृत्वमा पुग्ने कुरा चाहिँ कठिन हुन्छ। समावेशी नेतृत्व त कानुनी बाध्यताका रूपमा रहन्छ, समग्र समाजको नेतृत्वका रूपमा स्थापित गर्ने कुराका सन्दर्भको कुराकानी गर्दाखेरि त्यसमा चाहिँ स्वाभाविक रूपमा महिलाहरूले सिङ्गो समाजका समस्याहरू र सिङ्गो समाजको भावनाको नेतृत्व गर्ने हिसाबले अगुवा महिला नेतृत्वले चाहिँ त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्ने खालको अभ्यास चाहिँ अगाडि बढाउनु पर्दछ। तर अहिले पनि के हुन्छ भनेर भन्दाखेरि हुन त अब त्यसलाई अर्को अर्थमा पनि हुन्छ, महिलाका मुद्दाहरू अरूले नउठाइसकेपछि महिलाहरूले त उठाउनु पर्यो नि भन्ने अर्थमा चाहिँ त्यसको प्रश्नोत्तरको शैलीमा जवाब तयार हुन्छ। तर त्यसले समग्र नेतृत्व निर्माणका सन्दर्भको मनोविज्ञानलाई ध्यानमा राख्दाखेरि त्यो पाटोमा चाहिँ अब महिला नेतृत्वले चाहिँ जो चाहिँ अब समावेशिताका आधारमा चाहिँ एउटा ठाउँमा पुगिसकेपछि उसले अब राष्ट्रको नेतृत्व गर्ने हिसाबले आफूलाई तयार गर्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्दछ भन्ने कुरा छ। त्यो चिजको कमी हुँदाखेरि के हुन्छ भन्दाखेरि एउटै समयमा नेतृत्वमा पुगेको मान्छे कोही अगाडि बढ्यो म पछाडि परेँ भन्ने कुरालाई पनि फेरि विभेदका रूपमा चित्रण गर्ने एउटा प्रवृत्ति देखा पर्दछ। त्यो त लोकतन्त्र त प्रतिस्पर्धी हुन्छ, आम जनताको सहभागिताबाट चाहिँ त्यसले नेतृत्व निर्माण गर्दछ। त्यस अर्थमा त्यो नेतृत्व निर्माण गर्ने कुराका सन्दर्भमा स्वाभाविक रूपमा के हुन्छ त भन्दाखेरि प्रतिस्पर्धाको सामर्थ्य निर्माण गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ समग्र समाजको भावनाको नेतृत्व गर्ने कुरातर्फ चाहिँ मुख्य नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्दछ भन्ने कुरा। त्यसमा चाहिँ अब एक प्रकारको ग्याप देख्छु म चाहिँ। यद्यपि कतिपय अत्यन्त सफलतापूर्वक काम गरेको दृष्टान्त पनि छ, त्यस्तालाई उदाहरणीय रूपमा प्रस्तुत गर्ने कुराहरूमा पनि कमी देख्छु म चाहिँ। जसै महिला आन्दोलनले नै त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ उजागर गर्नु जो सफल छन् कार्यकारी भूमिकामा, उनीहरूको सफलतालाई चाहिँ जति हामी हाइलाइट गर्न सक्दछौँ त्यति नै महिला नेतृत्व समाजमा स्वीकार्य हुन सक्दछ। त्यो चिज कसले स्थापित गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ महिला आन्दोलनले गर्नु पर्यो। कुनै महिला नेतृत्व चाहिँ आफ्नो काममा चाहिँ कार्यकारी भूमिकामा सफल छ भन्ने हो भने त महिला आन्दोलनका लागि त त्यो ऊर्जा भयो, जसले एक कार्यकारी नेतृत्वका रूपमा राष्ट्रिय नेतृत्वका रूपमा विकासको आधार तयार गर्दछ। त्यो चिजलाई महिला आन्दोलनले चाहिँ गौरवको रूपमा लिएर चाहिँ स्थापित गर्ने खालको परम्परा हामी कहाँ छ कि छैन भन्दाखेरि बरु ईर्ष्याका रूपमा लिने, प्रोत्साहनका रूपमा चाहिँ कम लिने, यो चिज चाहिँ महिला आन्दोलनभित्र रह्यो भने नेतृत्व विकासको प्रक्रिया चाहिँ कमजोर हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा त्यो पाटोलाई पनि भविष्यमा तपाईँहरूले चाहिँ जे मुद्दा उठाइराख्नु भएको छ त्यो मुद्दाका सन्दर्भका बारेमा त्यो कोणबाट पनि सोच्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यद्यपि समाजको विकासका सन्दर्भमा हाम्रा प्रगतिहरू चाहिँ विगतको तुलना गर्दाखेरि चाहिँ धेरै मामिलामा हामी अगाडि बढेका छौँ भन्ने लाग्छ। खास गरी बहुदलीय व्यवस्था स्थापना हुन पूर्व हाम्रो समाज कस्तो थियो, बहुदलीय व्यवस्था स्थापना पश्चात हाम्रो समाज कस्तो अवस्थामा छ भन्ने कुराको विवेचना गर्ने हो भने निकै ठुलो परिवर्तन आइसकेको छ। तर फेरि अब कस्तो हुन्छ भन्दाखेरि अब विकसित मुलुकका तुलनामा जब हामीले आफूलाई हेर्दछौँ, हेर्दाखेरि हामी आफूलाई कहाँ पाउँछौँ त भन्दा धेरै पछाडि पाउँछौँ। अब अहिले हाम्रो चाहिँ जुन प्रकारको नेपाली समाज छ, नेपाली समाज कस्तो भने ग्लोबल भइसक्यो। अझ यो सूचना प्रविधिले त कस्तो बनाइदियो भन्दाखेरि एकैचोटि चाहिँ देश दुनियाँका बारेमा जान्ने बुझ्ने बनाइसक्यो। यस्तो अवस्थाभित्र के हुन्छ भन्दाखेरि अपेक्षाहरू चाहिँ अत्यन्त वृद्धि भए।
यो एउटा कुनै क्षेत्रको कुरा मात्रै गरेको छैन मैले। नेपाली समाजको हरेक क्षेत्रमा असन्तुष्टि किन छ भनेर भन्दाखेरि चाहिँ हामी सूचना प्रविधिले हामीलाई अन्तर्राष्ट्रियकरण गरिसक्यो, तर उनीहरूले त्यो आर्थिक, सामाजिक र मानवीय विकासका सन्दर्भका बारेमा गरेको सङ्घर्षको इतिहास मान्छे खोज्नै चाहँदैनन्। आज उनी कहाँ छन् भन्ने कुराका आधारमा आफूलाई तुलना गर्न थाल्छ र त्यो ठाउँमा नपाउँदाखेरि चाहिँ आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्ना देशका शक्तिहरूप्रति चाहिँ अनास्था, अविश्वास, आक्रोश, घृणा प्रकट गर्ने खालको प्रवृत्ति जुन रूपमा विकसित भएको छ, यो एक प्रकारले डिजिटल रिभोल्युसनले ल्याएको समस्या हो भन्छु म चाहिँ। यद्यपि यसले अवसर पनि दिएको छ, अर्कोतिर त्यसले हाम्रो चाहिँ समाजलाई सही ढङ्गले विवेचना गर्ने र त्यसलाई सन्तुलित तरिकाबाट अगाडि बढाउने कुराहरूका सन्दर्भमा चुनौती पनि थपिदिएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अब यो सूचना प्रविधि अथवा डिजिटल माध्यमहरू चाहिँ एक प्रकारले इम्पावरका सशक्त माध्यम पनि हुन्, हिंसाका त्यत्तिकै सशक्त माध्यम हुन्। त्यसले गर्दाखेरि के छ भनेर भन्दाखेरि त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा जानेन भने त्यसले सबैलाई नङ्ग्याइदिन्छ। अघि तपाईँहरूले एउटा विषय पेमाजीले चर्चा गर्दै हुनुहुन्थ्यो, पुरुषका मामिलामा चाहिँ आर्थिक भ्रष्टताको विषय उठाएपछि मान्छेले पत्याउँछन्, भ्रष्ट नभए पनि भ्रष्ट मानिदिन्छन्। आजको समाजमा फलानाले भ्रष्टाचार गर्यो भनेपछि पुरुषका हकमा चाहिँ होला भन्ने हुन्छ। महिलाका सन्दर्भका बारेमा, महिलाको चरित्रका बारेमा प्रश्न उठायो भने मान्छेले पत्याइदिन्छ। यो समाजको मनोविज्ञान यस्तो बनाइएको छ भनेर सुनाउनु भयो, त्यो सत्य कुरा नै हो। र अहिले सबभन्दा ज्यादा महिलाहरूलाई चरित्रमाथि प्रश्न उठाउने आधार प्रदान गर्ने खालको काम केले गरिरहेछ भन्दाखेरि डिजिटल दुनियाँले गरिरहेछ। अझ यो पुँजीवादी दुनियाँले के गर्छ भन्दाखेरि भ्युज बढ्यो भने चाहिँ पैसा बढाइदिन्छ भनेर चाहिँ मान्छेलाई भ्युज बढाउनका लागि चाहिँ एनार्किजमलाई पनि वृद्धि गरिराखेको छ, अश्लीलतालाई पनि वृद्धि गरिरहेको छ। मान्छे आफै आफूलाई अराजक बनाइराखेको छ, मान्छे आफै आफैलाई नङ्ग्याइराखेको छ। के का लागि त भन्दाखेरि चाहिँ त्यो भ्युज बढ्यो भने चाहिँ पैसा पाइन्छ भन्ने नाम। यो प्रकारको चुनौती हाम्रो समाजमा प्रकट भइरहेका बेलामा हामीले मूल्य आधारित एउटा प्रतिष्ठा आर्जन गर्ने कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ एउटा चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। त्यो विषय एउटा दह्रो वैचारिक आन्दोलन र अभियानका माध्यमबाट मात्रै हुन सक्दछ। कुनै पनि समाजलाई अनुशासित गर्ने एउटा सामर्थ्य के हुन्छ भन्दाखेरि हामी हाम्रो परम्परादेखि हेर्ने हो भने एउटा समय थियो मान्छेलाई अनुशासनमा राख्नका लागि चाहिँ भयको सिद्धान्तद्वारा अनुशासनमा राख्ने गरिन्थ्यो। अर्को समय रह्यो आस्था र विश्वासका नाममा मान्छेलाई अनुशासनमा राख्ने काम भयो। धर्म, संस्कृति, परम्परा आदि इत्यादिका नाममा मान्छेलाई अनुशासित गर्ने काम भयो। अर्को समय नैतिक मूल्यका आधारमा, सामाजिक मूल्यका आधारमा मान्छेलाई अनुशासित राख्ने काम भयो। अर्को समय आयो राज्यका नियम कानुनका आधारमा मान्छेलाई अनुशासनमा राख्ने कुरा भयो। आज यस्तो समय आइपुगेको छ जहाँ यी सबै चिजले काम गर्दैन। अनुशासनमा राख्ने सबै चिज भत्किएपछि के हुन्छ भन्दाखेरि त्यसले समाजमा अराजकता पैदा गर्छ र अराजकताले पैदा गर्ने चिज के हो भने असुरक्षा पैदा गर्छ। असुरक्षाले के पैदा गर्छ? हिंसा पैदा गर्छ। त्यो कुनै एउटा क्षेत्रको कुरा होइन, यो चेन अफ इफेक्ट हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा आज हाम्रो समाज कहाँ छ भनेर भन्दाखेरि मैले विश्लेषण गर्ने गर्दछु। हाम्रो समाज सामाजिक अराजकतामा पुगेको छ। यो सामाजिक अराजकताको आधार के हो त भन्दाखेरि पुँजीवादी दुनियाँले चाहिँ जबरजस्त रूपमा चाहिँ एउटा मान्यता अगाडि सार्यो, विचारधाराको युगको अन्त्य भयो भनेर। विचारधाराको युगको अन्त्य भयो भनेपछि विचारबाट मान्छेलाई चाहिँ सम्बन्ध विच्छेद गरिदिइसकेपछि त्यस पछाडि त मान्छे त कस्तो भयो भनेर भन्दाखेरि कुनै कुनै नैतिक मूल्यबाट ऊ चाहिँ बाहिरियो। जब नैतिक मूल्यबाट, सामाजिक मूल्यहरूबाट, मान्यताहरूबाट र उसका आफ्ना विचारधारात्मक अनुशासनहरूबाट मान्छे अलग हुन थाल्दछ, त्यसपछि उसको अभिष्ट के हुने गर्दछ भने जसरी हुन्छ चर्चामा रहने, पपुलिजम, लोकप्रियतावाद समाजका लागि सबभन्दा शक्तिशाली हतियारका रूपमा जन्म हुने गर्दछ। र त्यो शक्तिशाली हतियारले अन्ततोगत्वा समाजलाई कहाँ पुर्याउँछ त भन्दाखेरि सोसल एनार्किजममा पुर्याउँछ, सामाजिक अराजकतामा। र त्यो सामाजिक अराजकताले सबै प्रकारका हिंसाहरूलाई प्रवर्धन गर्ने काम गर्दछ। त्यस अर्थमा हामीले हिंसाका विरुद्धमा चाहिँ समाजलाई सचेत र जागरुक बनाउनु पर्ने अभियान चलाइरहँदाखेरि चाहिँ ध्यान दिनुपर्ने पक्ष के हो त भन्दाखेरि यो सूचना प्रविधिका माध्यमबाट समाजलाई पपुलिजमतिर लैजाने जुन प्रकारको प्रयत्न भइरहेको छ, लोकप्रियतावादतर्फ लैजाने प्रयत्न भइरहेको छ, त्यसले हाम्रा आफ्ना मूल्यहरूलाई त्यसले चाहिँ विघटन गरिराखेको छ। जुन मूल्यले हाम्रो समाज बनेको छ त्यो मूल्यलाई यसले विघटन गरिराखेको छ र त्यसको प्रभाव चाहिँ आज समाजमा अराजकताका रूपमा, असुरक्षाका रूपमा, भयका रूपमा प्रकट भइरहेको छ। अर्कोतर्फ चाहिँ अब म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यो चिजलाई हामी कसरी सामना गर्न सक्दछौँ? सामना गर्ने आधार भने त स्वाभाविक रूपमा चाहिँ मानिसलाई जोड्ने कडी के हो जसले मानिसलाई जोड्न सक्दछ? एउटा समय थियो समुदाय बलियो थियो, परिवार बलियो थियो, त्यस अर्थमा समाज बलियो थियो, त्यस अर्थमा राष्ट्र बलियो थियो, राष्ट्रिय भावना बलियो थियो। जब चाहिँ पपुलिजम आउन थाल्यो, लोकप्रियतावाद आउन थाल्यो, त्यसपछि के भयो त भन्दाखेरि समाज पनि कमजोर भयो, परिवार पनि कमजोर भयो, राष्ट्र पनि कमजोर भयो र विचारधारा पनि कमजोर भयो, त्यसप्रतिको आस्था र विश्वास पनि कमजोर भयो। यो भइसकेपछि के हुन्छ भनेर भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ समाजमा नयाँ प्रकारका चुनौतीहरू पैदा हुन्छन्। आज हामी त्यो कोणबाट समाजको विवेचना गर्न गइरहेका छैनौँ। एक प्रकारले हाम्रो समाजमा तिनै मान्छेहरूलाई हामी प्रशंसा गर्दछौँ जो चाहिँ समाजलाई विघटनतर्फ लैजाने कामको अगुवाई गरिरहेका छन्, लोकप्रियतावादको नेतृत्व गरिरहेका छन्, जसका माध्यमबाट सोसियल एनार्किजमको प्रवर्धन गरिरहेका छन्, उनीहरूलाई नै हामी समाजमा एक प्रकारले भन्ने हो भने आदर्शका रूपमा प्रस्तुत गर्ने प्रवृत्ति जबसम्म समाजमा रहन्छ त्यसपछि के हुन्छ भने समाजका मूल्यहरू विघटन हुन्छन् र त्यसले समाजमा नयाँ प्रकारको हिंसालाई जन्म दिने गर्दछ। पछिल्लो समय हामी कहाँ भदौ 23 र 24 गतेको घटना हाम्रो समाजका सन्दर्भमा भन्ने हो भने सामाजिक मूल्यहरूको विघटनको एउटा दृष्टान्तका रूपमा रहेको छ। तपाईँ हामी सबैले के कुरा बुझ्नुपर्दछ भने नेपालमा योभन्दा ठुला ठुला राज्यका विरुद्धमा विद्रोहहरू भएका छन्। लाखौँ लाख मान्छेहरू चाहिँ राज्यका विरुद्धको विद्रोहमा संलग्न भएका इतिहासहरू हामी पढ्ने गर्दछौँ। तर त्यसले हाम्रा मूल्यहरूलाई यस प्रकारले विघटित गरेका थियो। जस्तै 7 सालकै कुराकानी गर्ने भने 104 वर्षसम्म जहाँ यहाँ राणा शासकहरूले नेपाली समाजलाई कति शोषण गरेका थिए भन्ने कुरा चाहिँ इतिहासका पाना पानामा हामी पढ्न पाउँछौँ। त्यसका विरुद्ध सङ्गठित आन्दोलनका रूपमा मुक्ति सेनाले हतियार बोकेर चाहिँ विजय हासिल गर्यो राजनैतिक दलहरूको नेतृत्वमा। र झन्डै झन्डै तराईका भूभागहरू कब्जा गरेर पहाडी भूभागमा प्रवेश गरिसकेपछि राणाहरूले सम्झौता गर्न बाध्य भए। त्यस प्रकारको विद्रोहमा हजारौँ मान्छे मारिँदाखेरि पनि राज्यका धरोहरमाथि, अस्मितामाथि, सम्पत्तिमाथि कुनै प्रकारको क्षति पुर्याउने काम भएन। त्यहाँ सामाजिक मूल्य त्यहाँ प्रकट हुन्छ। 2046 सालको आन्दोलनको कुराकानी गर्नुहुन्छ भने 30 वर्षसम्म पञ्चायतले बोल्न, लेख्न, सभा सङ्गठन गर्न केही नदिकन समाजलाई नियन्त्रण गरेर राखेको थियो। निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थाका माध्यमबाट लामो सङ्घर्षद्वारा जनताले व्यवस्थाका विरुद्ध विद्रोह गरे, लाखौँ जनता सडकमा आए, सफलता हासिल गरे। 30 वर्षसम्म शासन गरेका पूर्व पञ्चहरूका कसैका घरमाथि उनीहरूले व्यक्तिगत सम्पत्तिमा हानि नोक्सानी पुर्याउने काम गरे। 62-63को कुराकानी गर्नुहुन्छ भने अझ त्यसको दृष्टान्त त एक प्रकारले विश्वकै लागि नमुना छ भन्दा पनि हुन्छ। 10 वर्ष माओवादी द्वन्द्वमा सबभन्दा ज्यादा हिंसाको शिकार जो भए काङ्ग्रेस र एमाले, उनीहरूले नै के गरे त भन्दाखेरि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुराको नेतृत्व गरे र मिलेर सरकार चलाए। नेपालको परम्परा के छ भन्दाखेरि हरेक आन्दोलन पछाडि मिलेर सङ्क्रमणको व्यवस्थापन गरेको इतिहास छ। 7 सालमा पनि राणा र आन्दोलनकारी शक्ति मिलेर शासन गरे, सङ्क्रमणको व्यवस्थापन गरे। 46 सालमा पनि राजा र राजनैतिक दलहरू मिलिकन चाहिँ राजनैतिक सङ्क्रमणको व्यवस्थापन गरे। 62-63मा पनि माओवादीहरू र लोकतन्त्रवादीहरू मिलेर चाहिँ शान्तिको नेतृत्व गरे। तर अहिले 2 दिनको घटनामा जेनजीको आवरणमा बनेको सरकारले जुन प्रकारका नीतिहरू अवलम्बन गरेको छ, यो नेपाली परम्परा अन्तर्गतको कुरा हो त। प्रधानमन्त्री भन्नुहुन्छ, म राजनैतिक दलका नेताहरूको अनुहार पनि हेर्न चाहन्न, जबकि उहाँलाई राजनैतिक द्वन्द्वको व्यवस्थापन गर्ने सङ्क्रमणकालीन नेतृत्व प्राप्त छ र सरकारका मन्त्रीहरू पनि त्यही भाषामा प्रस्तुत भइराखेका हामी देख्ने गर्दछौँ। र 23 र 24 घटनाले मुलुकमा जुन प्रकारको क्षति भयो, त्यो क्षति एक प्रकारले भन्नु छ भने सामाजिक मूल्यहरूको विघटनको एउटा उत्कर्ष हो। आफ्नो देशको माया गर्ने कसैले पनि यस प्रकारको गल्ती गर्न सक्दैन। समाजप्रति माया गर्नेहरूले यस प्रकारको गल्ती गर्न सक्दैन, सक्छ? आफ्नै देशको सम्पदामाथि, धरोहरमाथि आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने र व्यक्तिको घरहरूमा गएर आक्रमण गर्ने र त्यसपछि लुटपाट गर्ने खालको कुरा हाम्रो सामाजिक मूल्यभित्र पर्दछ। तर हामी त्यसलाई राजनीतिको एउटा आवरणमा मूल्यहरूको विघटन भएको चिजलाई सामान्यीकरण गर्न खोज्दछौँ। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भनेर भन्दाखेरि आजको हाम्रो समाजको चुनौती के हो त भन्दाखेरि सामाजिक मूल्यहरूको विघटन, सांस्कृतिक मूल्यहरूको विघटन, विचारधाराहरूलाई कमजोर पार्ने पपुलिजम, जसले विचारधाराको महत्त्वलाई कमजोर पारिकन समाजलाई एक प्रकारले भन्यो भने अनुशासनभन्दा बाहिर पुर्याउने जे काम गरिरहेको छ त्यो चिज नै हाम्रो समाजको आजको चुनौती हो भन्ने कुरा बुझ्नुपर्दछ। त्यसको माध्यम के बन्यो त भन्दाखेरि सूचना प्रविधि। पेमाजीले प्रविधिको सही प्रयोग भनेर चाहिँ अनिवार्य अभियानको एउटा विषयको चर्चा गर्नु, त्यसको प्रयोग त के का लागि भइरहेको छ भन्ने कुरा बुझ्यो भने बल्ल सही प्रयोगतर्फ हामी डोर्याउन सक्दछौँ। पहिले त त्यसको गलत प्रयोग केमा भयो भन्ने कुराका सन्दर्भका बारेमा हामी गहिरो गरी त्यसलाई बुझ्न सक्नुपर्दछ। त्यसले के के कुराहरूमा असर पार्यो भन्ने कुरा बुझ्न सक्नुपर्दछ। जस्तो कि अहिले हाम्रो समाजमा पुराना राजनैतिक दलहरू नेतृत्वप्रति जुन प्रकारको अनास्था, अविश्वास, घृणा पैदा गर्ने खालको काम भएको छ, के उनीहरूले गरेको अपराधको परिणाम हो त? तथ्यमा कोही जान चाहँदैन। केसँग तुलना गर्दछ भनेर भन्दाखेरि युरोप अमेरिका, अथवा मध्यपूर्व, उनीहरू अगाडि बढे हामी पछाडि पऱ्यौँ भन्ने कुराबाट आक्रोश निर्माण गर्दछौँ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि, जसलाई हामी पहिलो विश्व भनेर भन्दै गर्दछौँ, युरोप, अमेरिका लगायतका मुलुकहरू, उनीहरूको समृद्धिको आधार के हो? उनीहरूको समृद्धिको आधार भनेको औद्योगिक क्रान्ति पछाडि उनीहरूले उपनिवेशवादका माध्यमबाट विश्वव्यापी रूपमा गरेको शोषणबाट आर्जन गरेको धनद्वारा विकास भएको बौद्धिक विकास हो। के हामी त्यो नेपाल राष्ट्रले त्यो अनुकूलता वा आधार हामी निर्माण गर्न सक्दछौँ? उनीहरूले जुन समृद्धि हासिल गरे विश्वव्यापी रूपमा उपनिवेश कायम गरिकन त्यसका माध्यमबाट आर्जन गरेको धनलाई भौतिक प्रगतिमा, शिक्षा स्वास्थ्यको विकासमा जुन हिसाबले लगानी गरे त्यसको परिणाम हामी रातारात नेपालमा प्राप्त गर्न सक्दछौँ? त्यो चिजको अर्थ राजनीतिलाई नबुझिकन चाहिँ तुलना गर्ने खालको कुरा चाहिँ हामी कति सतही र मनोगत छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। हाम्रा अर्थशास्त्रीहरू, समाजशास्त्रीहरू, मानवशास्त्रीहरू, इतिहासकारहरू जसले नेपाली समाजको यथार्थ र अन्य समाजहरूको यथार्थतालाई जुन रूपमा प्रस्तुत गर्नुपर्ने हो त्यो रूपमा प्रस्तुत गर्न सकेको देखिँदैन। अर्कोतिर चाहिँ हाम्रा युवाहरू ठुलो सङ्ख्यामा कहाँ जान्छन् भन्दाखेरि अरबमा जान्छन्, खाडीमा जान्छन्। 5 वर्ष अगाडि जाँदाखेरि त्यहाँको सहर कस्तो थियो, 5 वर्षपछि जाँदाखेरि कस्तो छ भन्ने कुरा देख्न पाउँछन्। त्यसपछि भन्छन् के त भन्दाखेरि अरबमा यति छिटै यत्रो प्रगति हुने, हाम्रो देशमा चाहिँ केही पनि नहुने। त्यो अरबको प्रगतिको आधार के हो भन्ने कुरा चाहिँ नबुझिकन चाहिँ हामी तुलना गर्न थाल्दछौँ। अरबको प्रगतिको आधार के हो त भने करिब करिब 50-60 वर्षदेखि जति बेलासम्म चाहिँ यो डिजल इन्जनको आविष्कार भयो त्यो समयदेखि अरबले पेट्रोलियम प्रडक्ट बेच्न सुरु गरे। अथवा पेट्रोलियम प्रडक्ट उत्पादन हुने त्यो प्रडक्ट उनीहरूले बेचिरहँदाखेरि चाहिँ उनीहरूसँग खर्च गर्ने कुनै कुरा थिएन। त्यो चाहिँ युरोप अमेरिकाका बैङ्कहरूमा पेट्रोल डलरका रूपमा थन्केर बसेका थिए। जब हवाई क्रान्तिको युग सुरु भयो त्यसपछि अरब के भयो त भन्दाखेरि दुईटा कारणले गर्दाखेरि अरबको महत्त्व बढ्यो हवाई क्रान्तिले गर्दाखेरि। के अर्थमा भनेर भन्दाखेरि एउटा त हवाई यातायातमा पश्चिमलाई पूर्व जोड्ने मध्यबिन्दुका रूपमा त्यो रह्यो, जसले गर्दाखेरि फ्युलिङ गर्ने सेन्टरका रूपमा रह्यो। अर्कोतिर फ्युलिङ गर्नका लागि सबभन्दा सस्तो फ्युल पाउने ठाउँ कहाँ रह्यो त भन्दाखेरि मध्यपूर्व रह्यो। त्यस अर्थमा सबै प्रकारका हवाई यात्राको ट्रान्जिटका रूपमा उनीहरूले जुन अवसर प्राप्त गरे त्यो अवसरबाट उनीहरूमा एउटा मनोविज्ञानको विकास भयो। अब हामी हाम्रै ठाउँ बनाउन सक्दछौँ। हवाई क्रान्तिले अरबको विकासका लागि एउटा आधार प्रदान गर्यो। त्यो आधारभित्र उनीहरूले आफूसँग भएको सञ्चित धनलाई प्रयोग गर्न सक्ने सामर्थ्य थियो। त्यसपछि उनीहरू पूर्वाधारमा लगानी गर्दाखेरि चमत्कार गर्न सफल भए। आज मध्यपूर्व विकासका दृष्टिकोणले नमुना जस्तो बन्न पुगेको छ। र अहिले उनीहरूलाई पूर्वाधार विकासमा लगानी गर्नका लागि, सहयोग गर्नका लागि ठुला ठुला बैङ्कहरू सहज तयार हुन्छन्। किन भन्दाखेरि भविष्यमा तिर्छ कि तिर्दैन भन्ने कुराका सन्दर्भका बारेमा कुनै आशंका छैन, किनकि उनीहरूको जमिनभित्र अथाह भण्डार छ, भविष्यमा तेल बेचेर सजिलै तिर्छन् भन्ने विश्वासमा लगानी गर्नका लागि चाहिँ ठुला ठुला बैङ्कहरू पनि तयार छन्। त्यो अवस्था हाम्रो मुलुकको हो कि होइन त? यो मुलुकमा ल एमालेका ठाउँमा अर्को कुनै दल आएर चाहिँ यो परिस्थितिमा नाटकीय परिवर्तन ल्याउन सक्दछ? ल एउटालाई घृणा गर्यो, अर्को आउनेले के को जगमा विकास गर्ने? हाम्रो सामर्थ्य जे छ, हाम्रो आधार जे छ, त्यसैमा टेकेर गर्ने होला नि। त्यस अर्थमा उनीहरू जुन बाटोमा हिँडेका छन् त्यो बाटो हाम्रो बाटो होइन भन्ने कुरा सबभन्दा पहिले नेपाली जनताले बुझ्नु पर्यो, बुझाउनु पर्यो। आफ्नो वास्तविक धरातल के हो भन्ने कुरा नबुझिकन चाहिँ बाहिरको देखासेखीका आधारमा समाजप्रतिको दृष्टिकोण बनाउने कुरा, राज्यको प्रतिको दृष्टिकोण बनाउने कुरा, राजनैतिक दलप्रतिको दृष्टिकोण बनाउने कुरा चाहिँ उचित होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ।
र हाम्रो विकास र समृद्धिको आधार के हो भन्ने कुरामा हामी प्रवेश गर्नुपर्दछ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो सबभन्दा महत्त्वपूर्ण आधार भनेको हाम्रो ह्युमन रिसोर्स नै हो। काम गर्न सक्ने उमेर समूहका मान्छेहरू हामी कहाँ जुन प्रचुरतामा छन् त्यसलाई अधिकतम रूपमा राष्ट्र निर्माणका लागि उनीहरूलाई कसरी सक्षम बनाउने भन्ने कुरा नै हाम्रो बाटो हो भन्ने कुरालाई बुझ्नुपर्दछ। हामी अरू अरूको बाटोमा हिँडेर चाहिँ हामी प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। हाम्रो प्रगतिको बाटो हाम्रो आफ्नै हुन्छ भन्ने कुरा बुझ्नुपर्दछ। अर्कोतर्फ हाम्रा लागि स्वाभाविक रूपमा जुन प्रकारको प्रकृति छ, एक प्रकारले हाम्रो प्रकृति भनेको आफैमा अनुपम छ। अत्यन्त छोटो दूरीमा तीन प्रकारका हावापानीहरू भएको प्रकृति विश्वमा कमै मुलुकहरूले प्राप्त गरेको प्रकृति हो र यो प्रकृतिलाई टुरिज्मका माध्यमबाट प्रवर्धन गर्ने कुरा चाहिँ हाम्रो भविष्यको आधार हो। अर्कोतर्फ चाहिँ हामीसँग भएका रिसोर्सहरू पानी, वन, जडीबुटी र हाम्रो जुन प्रकारको परम्परागत कृषि छ त्यसलाई व्यावसायीकरण गरिकन आजका मानिसहरूका लागि चाहिँ एक प्रकारले भन्ने भने स्वास्थ्यकर खानेकुराको उपलब्धताको सुनिश्चितता गर्ने नीतिलाई अवलम्बन गर्न सक्ने हो भने मानिसहरू घुम्नका लागि नेपाल आउने, स्वस्थकर खानेकुराहरू खाने, नेपालका जातीय सांस्कृतिक विविधताहरूमा रमाउने, यो हाम्रो आफ्नो समृद्धिको आधार बन्न सक्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हाम्रो आफ्नो बाटोका विषयको कुराकानी गर्दा सबभन्दा पहिला त हाम्रो आर्थिक सामाजिक स्तरलाई माथि उठाउने कुरा नै होला नि। त्यो कुरा हामी एकैचोटि चाहिँ युरोपको वा चाहिँ अमेरिकाको वा एकैचोटि अरबको ढाँचामा जान सक्दैनौँ। त्यस अर्थमा हाम्रो ढाँचा भनेको मानिसलाई सक्षम बनाउने प्रक्रिया नै हो। त्यो प्रक्रियामा चाहिँ बहुदलीय व्यवस्थाको स्थापना पछाडि भएको प्रगतिहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नुपर्दछ। जस्तो कि म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा केही इन्डिकेटरहरू पञ्चायतको अन्त्यको समयमा चाहिँ धनी र गरिबहरूको बिचको ग्याप 21-22 गुणा थियो भने अहिले त्यो ग्याप झरेर 7-8 गुणामा झरेको छ। अर्थात् धनी र गरिबहरूका बिचको खाडल चाहिँ नेपालमा अभूतपूर्व रूपमा घटेको छ। यद्यपि हेर्दाखेरि हामी समाजमा के देख्छौँ भन्दाखेरि केही अत्यन्त सम्पन्न भएको देख्दछौँ, तर चाहिँ आर्थिक सूचकहरूले के बताउँछन् भनेर भन्दाखेरि हामी कहाँ चाहिँ सकारात्मक दिशातर्फ समाज जाँदैछ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ नेपालमा रहेको तीनवटा वर्गहरूमध्ये चाहिँ धनीहरूको सङ्ख्या पनि घटेको छ र गरिबहरूको सङ्ख्या पनि घटेको छ र मध्यम वर्गको सङ्ख्या उल्लेख्य रूपमा विस्तार भएको छ। हाम्रो सामाजिक विकासका लागि भन्ने हो भने एउटा अनुकूल आधार यो पनि हो भन्ने मलाई लाग्दछ। अर्कोतिर लैङ्गिकताका दृष्टिकोणले हेर्नुहुन्छ भने विद्यालय शिक्षामा बालिकाहरूको सहभागिता समानताको स्तरमा पुगिसक्यो। त्यस अर्थमा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि बालिका शिक्षाका सन्दर्भमा हामी चाहिँ लैङ्गिक समानताको स्तरमा पुग्न सफल भएका छौँ। यो हाम्रो ठुलो एचिभमेन्ट हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यसले भविष्यमा लैङ्गिक विभेदका विरुद्ध चाहिँ समाज निर्माण गर्ने कुराको एउटा बलियो आधार हो। यद्यपि उनीहरू अहिले बालबालिका नै छन्, तर उनीहरू चाहिँ समाजमा लैङ्गिक समानताभित्र हुर्किराखेका छन्। त्यसर्थ हाम्रो भविष्य चाहिँ अँध्यारो छैन है, हाम्रो भविष्य उज्यालो छ भन्ने कुरातर्फ हामी आशावादी बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ उच्च शिक्षामा महिलाहरूको सहभागिता र उनीहरूको प्रगति पछिल्लो समयमा चाहिँ अत्यन्त आशाप्रद देखिन्छ। हाम्रो समाजमा बाल मृत्युदर, मातृ मृत्युदरमा भएको कमी अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने उदाहरणीय छ। खास गरी नेपालको दृष्टान्त अफ्रिकाका लागि प्रयोग गर्ने भनेर चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ उदाहरणका रूपमा प्रस्तुत गर्ने परम्परा पनि सुरु भएको छ। र छोटो समयमा हामीले जनताको औसत आयुलाई वृद्धि गर्ने कुरामा सफलता हासिल गरेका छौँ। पञ्चायतको अन्त्यको समयमा हाम्रो औसत आयु 53-54 वर्ष थियो, अहिले हामी झन्डै 72 वर्षको औसत आयुको अवस्थामा पुगेको छ। त्यसमा पनि के छ भनेर भन्दाखेरि महिलाहरूको अवस्था चाहिँ राम्रो छ। यो चिजले मलाई लाग्दछ महिला आन्दोलनका सन्दर्भमा काम गर्नेहरूका लागि प्रेरणा लिने क्षेत्रहरू पनि समाजभित्र विद्यमान छन् भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म हामी समाजमा विद्यमान हिंसाका सन्दर्भको कुरा र राजनैतिक हिंसालाई न्यूनीकरण गर्ने विषयका सन्दर्भका बारेमा छलफल गरिरहेका छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि त्यसलाई इन्टिग्रेटेड एप्रोचमा अगाडि बढाउन सक्दाखेरि नै हामी सफल हुन सक्दछौँ। कुनै एउटा विषय अभियानका लागि त ठिक छ, किन जहाँ कुनै एउटा क्षेत्रको समस्यालाई उजागर नगरिकन त्यसलाई सम्बोधन गर्न सकिँदैन। त्यस अर्थमा तपाईँहरूले थालनी गर्नुभएको राजनीतिमा पनि समस्या छ है, अन्यत्र मात्रै होइन भन्ने कुराको ध्यान आकर्षण चाहिँ अत्यन्त सामयिक विषय हो भन्ने म ठान्दछु। तर एउटा क्षेत्रले मात्रै समाधान दिन सक्दैन, त्यसलाई कम्प्रिहेन्सिभ एप्रोचमै लिएर जानुपर्दछ। अखिल नेपाल महिला संघ जसले यो दिशामा निरन्तर अगुवाई गरेका छ, आज नेपाली समाजमा जुन प्रकारको उपलब्धिहरू हासिल भएका छन् महिला सशक्तिकरणका क्षेत्रमा, त्यसको एउटा वाहक शक्तिका रूपमा चाहिँ अखिल नेपाल महिला संघ रहेको छ। म तपाईँहरू सबैलाई त्यो उपलब्धिका लागि बधाई पनि भन्न चाहन्छु र भविष्यमा थप उपलब्धिका लागि शुभकामना पनि भन्न चाहन्छु। एउटा प्रसङ्गको चर्चा गर्न चाहन्छु, खास गरी नेकपा एमाले र महिला सशक्तिकरणका सन्दर्भमा यो पार्टीले खेलेको भूमिकाका सन्दर्भका कुरा गर्दाखेरि राजनीतिक रूपमा भन्नुहुन्छ भने पहिलो उपसभामुख बनाउने पार्टीको एमाले, सभामुख बनाउने पार्टीको एमाले। यद्यपि सभामुख माओवादी आन्दोलनबाट आएको हुनुहुन्थ्यो, तर पनि बनाउने कुराको नेतृत्व चाहिँ एमाले गर्यो। पहिलो राष्ट्रपति बनाउने महिला राष्ट्रपति एमाले, पहिलो प्रधान न्यायाधीश बनाउने एमाले। यतिसम्म कि अहिले पहिलो प्रधानमन्त्री बन्नु भएको छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु, उहाँलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने कुरामा हामीले एक प्रकारले अहिले आउँछ नि बहस, केपी ओलीले नै अगाडि सार्नु भयो भन्ने अर्थमा बहस गर्ने गरिन्छ। हाम्रो राय के थियो भने उहाँलाई बनाउने हो भने हाम्रो सहमति हुन सक्दछ, तर संविधान सम्मत तरिकाबाट बनाउँ भने संसद डाकेर, किनकि उहाँलाई बनाउनका लागि त हाम्रो संविधानले त बाटो दिँदैन। संविधानले के भन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य चाहिन्छ प्रधानमन्त्री हुने कुरामा भन्छ। अर्कोतिर सर्वोच्च अदालतका न्यायाधीशहरूलाई यस प्रकारको जिम्मेवारीका सन्दर्भमा चाहिँ अनुपयुक्त भन्दछ संविधानले नै। र अहिलेको सम्माननीय प्रधानमन्त्री स्वयं आफैले खिलराज रेग्मीका सन्दर्भमा गरेको फैसलाले नैतिक रूपमा उहाँले चाहिँ संविधान यथावत राखेर प्रधानमन्त्री बन्न मिल्दै मिल्दैन थियो। हाम्रो भनाइ त यति मात्रै हो, तर विधि प्रक्रिया बनाएर चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि आजको द्वन्द्वको व्यवस्थापन हुन्छ भने हाम्रो सहमति छ भनेर विधि प्रक्रिया मिलाएर अहिले हामीले किन असहमति प्रकट गरेका छौँ? विधि प्रक्रिया नमिलेका कारण। त्यस अर्थमा सरकार पनि संवैधानिक छैन, संवैधानिक नरहेको सरकारले प्रतिनिधि सभा विघटन गरेको कुरा पनि संवैधानिक छैन र अहिले जे काम गरिएको छ त्यसले संविधान पनि घायल छ, लोकतन्त्र अपाङ्ग बनेको छ। त्यस अर्थमा त्यसलाई लिकमा ल्याउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना अनिवार्य छ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले हामी पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा हामी भइरहेका बेला हामी यो राष्ट्रिय महाधिवेशनलाई प्रतिगमनका विरुद्धको जनपरिचालनको एउटा क्लाइमेक्सका रूपमा यसको उद्घाटन समारोहलाई परिणत गर्न चाहन्छु। त्यस अर्थमा म अखिल नेपाल महिला संघ र त्यसमा आबद्ध हुनुभएका सम्पूर्ण कमिटीलाई भन्न चाहन्छु, त्यो 27 गते भक्तपुरको सल्लाहगामी कुनकुनैमा नेपालकै इतिहासको सबभन्दा ठुलो समारोहको आयोजना गर्ने कुरामा तपाईहरुको नेतृत्वकारी भूमिका हुनेछ र त्यसमा हामी सफल हुनेछौँ भन्ने कुराको विश्वास पनि म प्रकट गर्न चाहन्छु। अर्कोतिर हामी 11औं राष्ट्रिय महाधिवेशन, हाम्रो पार्टी चाहिँ महाधिवेशनका सन्दर्भमा कुराकानी गर्दाखेरि दुईटा महाधिवेशन गर्ने नीतिलाई हामीले 10औं राष्ट्रिय महाधिवेशनदेखि अभ्यासमा ल्याएका छौँ। नीति र विधिका लागि विधान महाधिवेशन, नेतृत्व निर्माण गर्नका लागि चाहिँ राष्ट्रिय महाधिवेशन। विधान महाधिवेशन हामीले भदौ 20, 21, 22 गते अत्यन्त ऐतिहासिक रूपमा एकताबद्ध रूपमा नीति निर्माण गर्ने कामद्वारा टुङ्ग्याइसकेका छौँ। कतिपयले भन्ने गर्नुहुन्छ यो राष्ट्रिय महाधिवेशन नीतिको बहस हुन्छ कि हुँदैन भन्दाखेरि नीतिको बहस त हामीले टुङ्ग्याइसकेका छौँ। होला 23 र 24 गतेको परिस्थितिको कसरी मूल्याङ्कन गर्छ पार्टीले, त्यसको त हामी केन्द्रीय कमिटीको 10औं बैठक बसेर चाहिँ नेपालको इतिहासमा सबभन्दा धेरै वक्ताहरूले राय प्रकट गरिकन 328 जना वक्ताहरूले बोलेर चाहिँ केन्द्रीय कमिटीको निर्णय गरेका छौँ। त्यो निर्णय नै यो सिङ्गो पार्टीलाई प्रतिगमनका विरुद्धको दिशानिर्देश गर्ने निर्णय हो, लोकतन्त्रतर्फ मुलुकलाई फर्काउने निर्णय हो। त्यो अर्थमा चाहिँ हामी राष्ट्रिय महाधिवेशनलाई नीति निर्माणको महाधिवेशनका रूपमा त हामीले पहिले नै सम्पन्न गरिसकेका छौँ, यसलाई नेतृत्व निर्माणको महाधिवेशनका रूपमा बदल्न चाहन्छौँ, प्रयोग गर्न चाहन्छौँ। र त्यस सन्दर्भमा चाहिँ म यति मात्रै भन्न चाहन्छु, हामी चुनौतीको बेलामा चाहिँ नेतृत्व निर्माणका प्रश्नमा सिङ्गो पार्टी एक भएर चाहिँ अगाडि बढ्नुपर्ने बेलामा जुन प्रकारको नेतृत्वमाथि नै अनास्था र विश्वास प्रस्तुत गर्ने खालको काम भयो, त्यसले स्वाभाविक रूपमा पार्टीलाई एक प्रकारको चुनौती उत्पन्न गरेको छ। त्यो चुनौतीलाई हामी चाहिँ महाधिवेशनका माध्यमबाट समाधान गर्न चाहन्छौँ। किन भन्दाखेरि अब नेतृत्वमाथि प्रश्न उठिरहने, अब त्यसपछि समाधान नगरिकन चाहिँ राष्ट्रको नेतृत्व गर्ने कुरा त सम्भव हुँदैन। कतिपयले भन्ने गर्नुहुन्छ अधिवेशन गर्नका लागि एक वर्ष समय अझै बाँकी थियो, पर सारे पनि हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। सार्न सकिन्थ्यो, तर नेतृत्वमाथि प्रश्न उठिसकेपछि प्रश्न उठेको नेतृत्वलाई यथावत राखेर चाहिँ त्यसको सम्बोधन र समाधान नगरिकन अगाडि बढ्ने कुरा चाहिँ आन्दोलनको लागि हितकर हुँदैन। त्यस अर्थमा हामी जब प्रश्न उठ्दछ भने त्यसको उत्तर खोज्नु पर्दछ। हामी 11औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट उत्तर दिन चाहन्छौँ। त्यो उत्तर भनेको के हो त भन्दाखेरि जसरी नेतृत्वमाथि केन्द्रित भएर प्रहार गरिएको छ राष्ट्रलाई कमजोर बनाउनका लागि, लोकतन्त्रलाई कमजोर बनाउनका लागि, गणतन्त्र समाप्त पार्नका लागि र हाम्रो पार्टी कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनका लागि जुन षड्यन्त्र भएको छ त्यो षड्यन्त्रको सामना गर्नका लागि एकताबद्ध रूपमा जानुपर्दछ भन्ने पार्टीको मान्यता हो। तर हाम्रो पार्टी फेरि प्रतिस्पर्धा गर्न चाहनेहरूलाई निषेध गर्दैन। म प्रतिस्पर्धा गर्छु भन्नेहरूका लागि त पार्टी सदैव ढोका खुला राख्दछ, किनकि आन्तरिक जनवादमा सबभन्दा अग्रणी पार्टी हो। त्यस अर्थमा हामी एकतामा जोड दिन्छौँ, प्रतिस्पर्धा गर्न आउनेलाई स्वागत गर्छौँ। अहिले पार्टीको नीति महाधिवेशनका सन्दर्भमा यही हो भन्ने कुरा म तपाईँहरूको बिचमा राखेर राजनीतिक हिंसाका सन्दर्भको तपाईँहरूको अभियान अब प्रतिगमनका विरुद्धको जनपरिचालनमा जोडिनु पर्दछ भन्ने खालको कुरा पनि म गर्न चाहन्छु। किनकि पार्टी आफैमा एउटा अभियान र उत्सवमा जोडिरहेका बेला सँगसँगै गइकन घर घरमा पुगिकन तपाईँहरूले यो हिंसा विरुद्धको क्याम्पेनलाई जोड्ने खालको काम गर्नुभयो भने एकैचोटि दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू हासिल हुन सक्दछ। त्यस काममा तपाईँहरू सफल हुनुहोस्। पार्टीका तर्फबाट सदैव शुभेच्छा र शुभकामना छ। यति नै भनेर राखेर आफ्नो भूमिका अन्त्य गर्न चाहन्छु। धन्यवाद।